कार्यक्रम न्यायको प्रतीक्षा।
नमस्कार श्रोता, न्यायको प्रतीक्षा रेडियो पत्रिकाको 10औं श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर म प्रतीक्षा उपस्थित भएको छु। कार्यक्रम न्यायको प्रतीक्षा रेडियो श्रृंखला एफडब्ल्यूएलडी र टिपीओ नेपालको सहयोगमा रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। यी रेडियो पत्रिकाहरू सशस्त्र द्वन्द्व र युद्धकालीन हिंसाका पीडितहरूको समस्यालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्ने उद्देश्यले तयार पारिएका छन्। न्यायको प्रतीक्षा नेपाली भाषामा पाक्षिक रूपमा सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरमा प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेसन हाम्रो पात्रो, युट्युब र फेसबुक पेज न्यायको प्रतीक्षा मार्फत पनि पोडकास्ट गरिन्छ। यसका साथै यस कार्यक्रम थारू भाषामा पनि रेडियो स्वर्गद्वारी दाङ, कृष्णसार एफएम नेपालगञ्ज बाँके, रेडियो बबई बर्दिया, रेडियो रामज्ञानु बर्दिया र दिनेश एफएम धनगढी कैलालीबाट पाक्षिक रूपमा शुक्रबार साँझको समयमा प्रसारण गरिन्छ। दशैंको माहौल नजिकिँदै गर्दा दशैंले कतिलाई मिठा र कतिलाई तिता सम्झनाको झटारोहरू हानेर जान्छ। यस वर्षको दशैं आउनु अघि द्वन्द्व पीडितका हकमा भने गुमाएका आफन्त, बेपत्ता पारिएका र मारिएका आफन्तजनको तिता यादहरू पनि सँगसँगै आउँछ अनि साथमा आउँछ उनीहरूको न्यायका लागि गरिएका अनवरत प्रतीक्षाका घडीहरू। कार्यक्रम न्यायको प्रतीक्षामा पछिल्ला केही श्रृङ्खलाहरूदेखि हामीले स्थानीय सरकारका नेतृत्वहरूसँग अन्तर्क्रिया गर्दै द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा संवाद प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित भएर बाँके जिल्लाका स्थानीय सरकारका प्रमुखहरू र द्वन्द्व पीडितसँग संवाद गर्दैछौँ। आजको रेडियो संवाद कार्यक्रममा हामीसँग बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, बाँकेको बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल र बाँकेकै द्वन्द्व पीडित कमला पन्त समेत गरी 3 जना अतिथिहरू हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम म कमला पन्तजीलाई सोध्न चाहन्छु, वर्तमान समयमा द्वन्द्व पीडितको अवस्था र समस्याहरू चाहिँ के के रहेका छन्?
अहिलेको अवस्था भन्यो भने त एकदम जटिल छ। वर्तमान अब कोभिडले पनि एकदम समस्यामा पारेको छ। कति मान्छेहरू अब मै पनि क्यान्सर पीडित हो होइन, अब क्यान्सर पीडित भएको भएर औषधि खान अप्ठ्यारो छ, सबै कुरा अप्ठ्यारोहरू छ। धेरै महिलाहरू त्यस्तै हुनुहुन्छ, महिला मात्रै नभएर पुरुषहरू पनि त्यस्तै एकदम समस्यामा हुनुहुन्छ। धेरै समस्याहरू छ अहिले वर्तमान अवस्थामा। जस्तो यो अब 6-7 महिनाको अवधिमा त बिचरा कति हाम्रो एकजना साथी नै बित्नुभयो, उहाँले औषधि उपचारै नपाएर बित्नुभयो। उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो।
अब म जनप्रतिनिधिहरूतर्फ आउँछु। स्थानीय सरकारले अथवा तपाईँको पालिकाले आफ्नो क्षेत्रभित्र कति द्वन्द्व पीडित छन् भन्ने तथ्याङ्क त होला, कति जति द्वन्द्व पीडित छन् उपमहानगरभित्र?
म्याडम प्रशस्त छन्।
हजुर,
ठ्याक्कै सङ्ख्या म कसरी भन्न सक्छु नहेरिकन।
उनीहरूको तथ्याङ्क वा जानकारी त उपमहानगरसँग छ नै।
मलाई छैन जानकारी, तर प्रशस्त छन्, पुरै डेलिगेसन आउँछन्, जे होस् राम्रै गरेका छन्।
हजुर हजुर, जस्तै यो कोभिड-19 को अहिलेको अवस्थामा चाहिँ द्वन्द्व पीडितलाई दैनिक खानपान र औषधि उपचारमा पनि समस्या परेको भनेर गुनासो आइरहेको छ। यसबारेमा उपमहानगरमा पनि पक्कै हजुरले भनिहाल्नुभयो, डेलिगेसन आइहालेछ, उनीहरूको यो माग अथवा यो समस्या सम्बोधनका लागि चाहिँ कस्तो भूमिका खेलिरहेछ अहिले पालिकाले?
द्वन्द्व पीडितले अलग्गै हामीलाई चाहिँ कोभिड भयो, यो समस्या भयो भनेर भनेको छैन, तर त्यस्तो भयो भने हामी हेरिदिन्छौँ। हामीले उहाँलाई छुट्टै होइन सबैलाई गरेको छौँ, तर उहाँहरूले हामीलाई यो कोभिडको लागि हामीलाई छुट्टै हेरिदियो भनेर आएको छैन।
रुचालज्यू, तपाईँको पालिका अन्तर्गत चाहिँ द्वन्द्व पीडितको सङ्ख्याहरू कति जति छ, उनीहरूको अवस्था कस्तो छ भन्ने बारेमा तथ्याङ्क वा केही जानकारी छ, केही बताइदिनुहोस् न यसबारेमा।
अब हिजो साबिकको गाउँ विकास समिति हुने बेलामा त्यसको तथ्याङ्क सङ्कलनहरू भएको होइन, अब त्यसको अभिलेखहरू राखिएको। अहिले अब त्यस पछाडि हामीलाई अब द्वन्द्व पीडितहरूका बारेमा अभिलेखहरू राख्ने अथवा पठाउने त्यस्तो देखिएन। तर समरी गर्दाखेरि हिजोको साबिकका गाउँ विकास समितिमा रहेका चारवटै गाउँपालिका गाविसका द्वन्द्व पीडितहरूको अभिलेख त हामीसँग राखेका छौँ। तर पछिल्लो चरणमा अब यो द्वन्द्व पीडितहरूको अभिलेख भन्ने कुराहरू अपडेट गर्ने कामहरू अब पहिलेकै जस्ताको तस्तै छ, अब थप त्यो डाटाहरू आएको अवस्था छैन।
हजुर, हाराहारी भन्दाखेरि कति जति हाराहारीमा चाहिँ द्वन्द्व पीडितहरू हुनुहुन्छ त्यहाँ?
हामीसँग यो 150-200 जना जतिको अभिलेख त्यस्तो छ।
पुनः म नेपालगञ्ज उपमहानगर प्रमुख राणाज्यूलाई सोध्न चाहन्छु, यो अहिले कोभिड-19को अवस्थामा चाहिँ अलिकति पिछडिएको अलिक गरिब परिवारहरूको लागि अथवा राहत आवश्यक पर्ने परिवार मानिसहरूको लागि चाहिँ पालिकाले के कस्ता कामहरू गरिरहेको छ?
धेरै छ। हामीले राहत दियौँ, अब औषधि दियौँ, उपचार गरायौँ। अहिले पनि अति विपन्न अति गरिबहरूलाई हामीले अब एनजिओहरूसित मिलेर सामानै किनेर दिने क्रममा छौँ। हामीले त्यहाँ एनजिओ फेडरेसनसित मिलेर फुड ब्याङ्क खोलेको छौँ। कोही मान्छे नगरपालिकामा भोकै सुत्न नपरोस् भन्ने योजनाहरू साथ अगाडि बढेको छौँ।
रुचालज्यू, वर्तमान कोभिड-19ले द्वन्द्व पीडितलाई दैनिक खानपान र औषधि उपचारमा समस्या परेको भनेर बताइरहेको छ, गुनासो पनि आइरहेछ होइन? स्थानीय सरकार चाहिँ यसबारेमा कतिको जानकार छ?
हजुर,
अनि द्वन्द्व पीडितहरू परिवारलाई पर्न गएको कठिनाई सम्बोधन गर्न तपाईँको पालिकाबाट चाहिँ के कस्ता राहतका कार्यक्रमहरू भइरहेका छन्?
अब यो ठ्याक्कै अहिले यो कोभिडका कारणले प्रभावित भएको समुदाय भनेको द्वन्द्व पीडित मात्रै होइन, सम्पूर्ण समुदाय नै गरिब विपन्न परिवार, अरूसँग आश्रित भएका परिवारहरू परेका छन्। उहाँहरूलाई हामीले तत्कालीन अवस्थामा यो वैशाख जेठमा हामीले राहत वितरण गऱ्यौँ। त्यो भित्र सिङ्गो द्वन्द्व पीडितहरू पनि पर्नुहुन्छ, विपन्न गरिबहरू, अरूबाट आश्रित परिवारका परिवारहरू पनि पर्दछन्। त्यसैले अब ठ्याक्कै एउटा द्वन्द्व पीडितलाई मात्रै हामीले जोडेका छैनौँ। समग्रतामा बैद्यनाथ गाउँपालिकाले सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्ने भएको हुँदा कोभिडबाट प्रभावित भएका र खानाबाट नै भनौँ न जीविकोपार्जनबाट नै अल्झिएको टाढा भएका मान्छेहरूलाई हामीले तत्कालीन अवस्थामा राहतको खोज गऱ्यौँ भने अहिलेको अवस्थामा हामीले अब प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो बेरोजगारहरूको सूची तयार भएको छ र त्यहाँबाट हामीले रोजगार सिर्जना गर्छौँ भने हामीले कृषि र पशुपालन नै यसको वैकल्पिक रोजगारीको क्षेत्र हो, आत्मनिर्भर बनाउन सकिन्छ भन्ने किसिमले व्यापक रूपमा कृषि र पशुपालनमा हामीले कार्यक्रमहरू विनियोजित गरेका छौँ, बजेट विनियोजित गरिएको छ। हामी त्यस्ता द्वन्द्व पीडित जो कृषि र पशुपालनमा उहाँहरू केही व्यवसाय गर्न खोज्नुहुन्छ, केही आय सम्बन्धी कार्यक्रम गर्नुहुन्छ भने हामीले प्राथमिकता क्रममा राखेर उहाँहरूलाई गाउँपालिकाले पुर्याउनु पर्ने सहयोग र सुविधाहरू पुर्याउने कुरा म जानकारी गराउन चाहन्छु।
हजुर हजुर, तपाईँको पालिकामा योजना छनौटका क्रममा चाहिँ द्वन्द्व पीडितका सवालहरूलाई कतिको ध्यान पुर्याउने गरिएको छ अनि द्वन्द्व पीडितलाई लक्षित गरेर उनीहरूको समस्या र मुद्दा सम्बोधन गर्न विगतदेखि के कस्ता नीति र कार्यक्रमहरू पालिकाले ल्याएको छ?
क्षेत्रगत बजेटहरू विनियोजित भएका छन्। सामाजिक समावेशीकरण अन्तर्गत महिलातर्फको बजेट विनियोजित भएको छ होइन। अब त्यसमा सिप विकास र आय आर्जन सम्बन्धी कार्यक्रम राखिएको छ। प्रायोरिटीमा अब हामीले त्यस्ता किसिमका महिलाहरू जो द्वन्द्व पीडितहरू हुनुहुन्छ उहाँहरूलाई प्राथमिकतामा राख्छौँ। त्यस्तै गरेर आदिवासी जनजाति, दलित, त्यस्तोमा प्रायोरिटी हामीले द्वन्द्व पीडितलाई दिन्छौँ। मैले अघि पनि भने समग्रतामा अब बेरोजगारी समस्यालाई कसरी समाधान गर्ने, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने किसिमले एउटा द्वन्द्व पीडित एउटा पार्ट भयो, एउटा फ्याक्टर भयो होइन। हिजो आन्दोलनका क्रममा राज्य पक्ष र विद्रोही पक्षबाट प्रभावित भएका ती घर परिवारहरू, आश्रित परिवारहरू आज जुन अवस्थामा छन् ती अवस्थामा रहेकालाई पनि आर्थिक रूपमा आत्मनिर्भर बनाउने, सम्पन्न बनाउने वा उहाँहरूलाई कसरी जीविकोपार्जनसँग जोड्न सकिन्छ भन्ने बारेमा लागिरहँदा विभिन्न क्षेत्रगत बजेटहरू जुन सामाजिक समावेशीकरण अन्तर्गतका बजेटहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, त्यसमा प्रायोरिटीमा उहाँहरूलाई राख्ने र कार्यक्रमहरू उपलब्ध गराउने, जसले गर्दाखेरि उहाँहरूको आय आर्जनसँग, उहाँहरूको जीविकोपार्जनसँग जोडिएको हुन्छ र त्यसलाई पालिकाबाट सम्बोधन गरिनुपर्छ भन्ने मनसायका साथ हामीले विगतका वर्षदेखि नै यो वर्ष पनि हामीले विपन्न, गरिब तथा प्रभावित वर्ग भनेर हामीले त्यसरी बजेट विनियोजित गर्ने बेलामा शीर्षकहरू छुट्याएर राखिरहेको अवस्था म जानकारी गराउँछु।
हजुर, पुनः म कमला पन्तजीलाई सोध्न चाहन्छु, द्वन्द्व पीडितहरूले हालसम्म आफ्नो पालिकाबाट चाहिँ के कस्ता सहयोग प्राप्त गरिरहेका छन्? यहाँहरूले के कस्तो सहयोगहरू प्राप्त गरिरहनु भएको छ?
हजुर,
आफ्नो पालिकाबाट, स्थानीय तहबाट चाहिँ के कस्तो सहयोग प्राप्त गरिरहनु भएको छ?
नै हाम्रो पालिकाबाट त त्यही अब द्वन्द्व पीडितहरू मात्रै नभएर अब सबैलाई त्यही 15 किलो चामल दिएको थियो, अरू त त्यस्तो केही पनि थाहा भएन।
हालसम्म स्थानीय सरकारले योजना तर्जुमा गर्दा चाहिँ कोभिडदेखि बाहेकको अवस्थामा पनि र योजनाहरू तर्जुमा गर्दा र छनौटका क्रममा द्वन्द्व पीडितहरूलाई सहभागी गराउने र उनीहरूका सवाललाई कतिको ध्यान पुर्याउने गरेको पाउनु भएको छ यहाँले?
स्थानीय सरकारले केही पनि गरेको छैन। त्यो जुन एडभोकेसी फर्म अरू अरू संस्थाहरूले बरु हामीलाई समावेश गराउने, कार्यक्रम गराउने यस्तो गर्नुपर्छ भनेर भन्नुभएको छ। बरु उहाँहरूले बरु कार्यक्रम चलाइदिनु भएको छ, त्यही कार्यक्रममा बरु हामी समावेश छौँ। द्वन्द्वपीडितहरू उहाँहरूको स्थानीयबाट छैन कि द्वन्द्वपीडितको लागि त त्यहाँ बजेट पनि छुट्टिएको खै थाहा पाइएको छैन।
हजुर, उहाँहरूले चाहिँ जस्तै अब पिछडिएको वर्ग अनि द्वन्द्व पीडित प्रभावितहरू सबैलाई समेटेर चाहिँ हामीले प्राथमिकतामा राखेर योजनाहरू बनाउँछौँ भनेर उहाँहरूले त्यस्तो खालको कुरा गरिरहनु भएको थियो। यहाँहरूले चाहिँ त्यस्तो,
खै हामीले त त्यस्तो केही पनि थाहा पाएको छैनौँ के अरे।
हजुर, त्यस्तो केही पाउनु भएको छैन है?
हजुर,
हजुर हजुर। अब द्वन्द्व पीडितहरूको आर्थिक र मनोसामाजिक समस्याको सम्बोधन गर्न पालिकाहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
द्वन्द्व पीडितहरूको चाहिँ जस्तो अपाङ्ग, घाइते अनि जुन शहीद परिवारहरू छन्, बच्चाहरूले पढ्न पाएका छैनन्, हामी स्वास्थ्य उपचार नपाएर बसेका छौँ। अब यिनीहरूको लागि त्यतातिर ध्यान केन्द्रित गरिदिएदेखि असाध्यै खुसी हुन्थ्यौँ, राम्रो हुने थियो, त्यस्तो गर्नुपर्ने छ।
हजुर हजुर। त्यो बाहेक चाहिँ अब स्थानीय सरकारबाट के कस्तो सहयोगको आशा अपेक्षा राख्नु भएको छ?
अब जस्तो बिरामी भएको मान्छेहरूले औषधि खान पाउनु पर्यो, अनि बच्चाहरूले पढिसकेको बच्चाहरूलाई जागिरको लागि पहल गरिदिनु पर्यो, पढाइदिनु पर्यो, त्यसमा कोटा छुट्याइदिनु पर्यो, कोटा छैन।
मुख्यतः स्वास्थ्य शिक्षामै जोड दिनुभयो होइन यहाँहरूले?
हजुर, एकदम मुख्य त स्वास्थ्य शिक्षामै जोडिन्छ।
हजुर हजुर। म पुनः जनप्रतिनिधिलाई सोध्न चाहन्छु। राणाज्यू, यहाँको उपमहानगरपालिकाले द्वन्द्व पीडितको समस्या र मुद्दाहरू सम्बोधन गर्न आगामी दिनमा के कस्ता नीति र कार्यक्रमहरू ल्याउने योजना बनाएको छ?
अब यसमा दुई प्रकारको भूमिका हामीले खेलिरहेको छौँ। एउटा त द्वन्द्व पीडित महिलाहरूको लागि सरकारले नै एउटा जग्गा दिएको थियो। त्यो जग्गामा नेपालगञ्ज उपमहानगरपालिकाले घर बनाउनुको लागि, उहाँहरूको अफिस र होस्टेल बनाउनुको लागि हामीले हरेक सालमा हामीले सहयोग गरेर अहिले त्यो घर ढलान पनि भइसकेको छ। र अर्को आय आर्जनको लागि नेपालगञ्ज उपमहानगरपालिकाले आय आर्जनका ट्रेनिङहरू र चाहिँ नि साथमा सिड मनी पनि दिने योजना र चाहिँ नि बिना धितोको ऋण दिने पनि योजना अगाडि सारेको छ।
हजुर, अहिले चाहिँ समग्र आर्थिक र मनोसामाजिक अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अब द्वन्द्व पीडितको आर्थिक स्थिति त अब नाजुक भइ नै हाल्छ, अब घरको घरमुली नै नभएपछि होइन। तर अब चाहिँ नि उहाँहरू सङ्गठित भएर अगाडि बढिराख्नु भएको छ र आफू अगाडि बढेको क्रममा आफूलाई र आफ्नो परिवारलाई सम्हालेको पनि छ।
यहाँको नगरपालिकामा द्वन्द्व पीडितहरूको आर्थिक र मनोसामाजिक समस्याको सम्बोधन गर्न यहाँकै नेतृत्वले चाहिँ कतिको संवेदनशील भएर काम गरिरहेको छ? विगतमा कस्तो काम भइरहेको थियो अनि द्वन्द्व पीडितहरूले यहाँको नगरपालिकाबाट के कसरी सहयोग प्राप्त गर्न सक्दछन्?
मैले यहाँलाई भनिहालेँ नि, हामीले उहाँहरूको लागि त्यो घर निर्माणको क्रममा हामी सकारात्मक सहयोग हर वर्ष गरिरहेको छौँ। र अर्को कुरा उहाँहरूको आय स्रोत बढाउनुको लागि पनि हामीले तालिम र तालिमपछि हामीले बिना धितोको ऋण दिने योजनाहरू अगाडि सारेको छौँ।
अहिले भइरहेका काम बाहेक आगामी दिनमा चाहिँ के कस्ता नीति र कार्यक्रमहरू ल्याउने योजनाहरू रहेका छन्?
अब गर्ने कुरा त्यही हो, हेर्नुहोस्, उहाँहरूको एउटा त कानुनले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको पाउने सुरक्षा भत्ताहरू हामीले समयमा दिने र तालिम दिएर उहाँहरूलाई आफ्नो खुट्टामा उभ्याउने बाहेक अब अरू के गर्न सकिन्छ।
रुचालज्यू, सशस्त्र द्वन्द्व सकिएको लामो समय भइसक्यो मुलुकमा, तर पनि द्वन्द्व पीडितले न्याय त पाएनौँ, तर राहत र सेवा सुविधा पाउनेमा पनि हामी चाहिँ पछाडि परिरहेछौँ, समयमा उपलब्ध हुँदैन भन्ने खालको गुनासोहरू पनि अझै यथावत नै छ। यस्तो अवस्थामा चाहिँ द्वन्द्व पीडितको समस्या र मुद्दा सम्बोधन गर्न के कस्ता प्रतिबद्धताहरू व्यक्त गर्न चाहनुहुन्छ? आगामी दिनमा के कस्ता कार्यक्रमहरू ल्याउने योजना छ यहाँहरूको?
अब निश्चित रूपमा जो राज्यका निमित्त लड्नु भएको छ, शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको जतिसुकै अब परिवारलाई हामीले हेरे पनि त्यो सम्मान स्वरूप भनौँ न अपुग नै हुन्छ। किन भन्दा देशका निमित्त उहाँहरूले रगत बगाउनु भएको छ, यो देश परिवर्तनका निमित्त उहाँहरूले आहुति दिनुभएको छ, जतिसुकै सम्मान गरे पनि अपुरो नै रहन्छ। दोस्रो कुरा के हो भन्दाखेरि विद्रोही शक्तिबाट पनि तत्कालीन अवस्थामा अब आन्दोलन गर्ने बेलामा, युद्ध गर्ने बेलामा प्रभावित भएका समुदाय पनि छन् र उहाँहरूलाई पनि तत्कालीन अवस्थामा एउटा द्वन्द्वबाट प्रभावित भएको समुदाय हो भन्ने किसिमले हामीले बुझेका छौँ र उहाँहरूलाई पनि कसरी अब यो राज्यको मूलधारमा हामी ल्याउन सक्छौँ, राज्यका अब निकायहरूबाट कसरी उहाँहरूलाई पहुँच अभिवृद्धि गर्न सकिन्छ भन्ने बारेमा बैजनाथ गाउँपालिका सचेत छ। त्यसैले त्यो समुदाय जो हिजो राज्य र विद्रोही पक्षबाट भनौँ न प्रभावित भएको अवस्था छ, त्यस्तै प्रभावित भएका नागरिकहरूलाई जो जीवनसँग भनौँ न दैनिक जीवनसँग जीविकोपार्जनसँग उहाँहरू जोडिन सक्नुभएको छैन, अप्ठ्यारो परिरहेको अवस्था छ, त्यस्ता नागरिकहरूको विशेषतः राज्यले, राज्यका पनि यो संविधानले दिएको प्रदत्त अधिकारहरूलाई उपयोग गर्नका निमित्त हामीले प्रोत्साहित गर्नुपर्छ। उपयोग गर्नका निमित्त उहाँहरूलाई जुन उहाँहरूको मौलिक हक छ त्यो मौलिक हक उपलब्ध गराउनका निमित्त राज्यको एउटा प्रत्यक्ष गाँसिएको स्थानीय तहले अवसर दिनुपर्छ र उहाँहरूलाई ती अधिकारहरू उपयोग गर्नका निमित्त हामीले हर मजदुर प्रयत्न गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको कुरा म जानकारी गराउँछु।
पुनः म कमला पन्तजीलाई सोध्न चाहन्छु, पीडितलाई न्यायको मार्गमा सहयोग पुर्याउन स्थानीय सरकारले पीडितहरूको लागि परिपूरणका कस्ता कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ? जस्तो द्वन्द्व भएको, द्वन्द्व सकिएको भनेर भनिएको छ, लामो समय भयो भनिएको छ, तर पीडितका परिवारले चाहिँ अझै पनि न्याय पाउन सकेका छैनन् होइन? उनीहरूलाई न्यायको ढोकासम्म पुर्याउन चाहिँ कस्ता कार्यक्रम ल्याउनुपर्छ स्थानीय सरकारले, स्थानीय तहले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, न्यायको ढोकासम्म हामीलाई पुर्याउनको लागि त उहाँहरूले चाहिँ एउटा सबैलाई भेला गराएर तपाईँहरूको समस्या के हो, कस्तो हो, के गरी बितेको हो, कसरी मारेको हो, राज्य पक्षले हो कि विद्रोही पक्षले हो कि भनेर हामीसँग सबै डाटाहरू कलेक्सन गरेर अनि सबै हामीलाई जम्मा गरेर राम्रोसँग त्यो कामहरू गरे मात्रै सफल हुन्छ, नत्र भने हुँदैन। घर घरमा खोज्न गएर कतिपय मान्छेहरू त भित्र द्वन्द्व पीडितहरू कतिपय मान्छेहरू भित्र लुकेर बस्नुभएको छ, कस्तो कस्तो छ बिचरा, उहाँहरू बाहिर निस्कनै सक्नुभएको छैन, केही पनि छैन। त्यही पनि खोज्न गएर कसैलाई यस्तो भनेपछि बल्ल भन्नुहुन्छ, त्यही पनि कति मान्छेहरूले त राहत पनि पाउनुभएको छैन, द्वन्द्व पीडितको परिचय पनि बिचराहरूको खुलेको छैन, पाएका छैनन् विद्रोही पक्षबाट, राज्य पक्षबाट। धेरै यातना पीडितहरू छन्, घाइतेहरू छन्। अनि
हजुर, उनीहरूको पहिचान दिलाउन चाहिँ स्थानीय तहले भूमिका खेल्न सक्छ भन्न खोज्नुभयो।
हजुर।
कार्यक्रममा सहभागिता र महत्त्वपूर्ण विचारका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्।
धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद छ यहाँ।
श्रोता, उहाँहरू हुनुहुन्थ्यो बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, यस्तै बाँकेकै बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल र बाँकेकै द्वन्द्व पीडित कमला पन्त। उहाँहरू मार्फत यहाँहरूले द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका सुनिहाल्नुभयो। अहिले सुन्नुभयो द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा संवाद कार्यक्रम। न्याय हाम्रो आधारभूत अधिकार हो। संक्रमणकालीन न्यायको प्रतीक्षालाई सरलीकृत गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम न्यायको प्रतीक्षा आजलाई यति नै। जानु अगाडि पीडितहरूको मनोसामाजिक समस्याहरू लगायतमा सहयोग र परामर्शका लागि टिपीओ नेपालको हटलाइन नम्बर 166 0010 2005 मा सम्पर्क गर्न सकिनेछ। कसैलाई कानुन सम्बन्धी जानकारी वा सल्लाह चाहिएमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म महिला कानुन र विकास मञ्च एफडब्ल्यूएलडीमा आबद्ध निम्नलिखित अधिवक्ताज्यूहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। अधिवक्ता मीरा ढुङ्गाना 9841318201, अधिवक्ता सुनिल श्रेष्ठ 9848010100, अधिवक्ता जानकी तुलाधर 9848660366, अधिवक्ता बसन्त गौतम 9848020025, अधिवक्ता गोमा महरा 9857830398, अधिवक्ता काशीराम चौधरी 9848055560, अधिवक्ता सबिन श्रेष्ठ 9851168097।
कार्यक्रमको बारेमा थप जानकारीका लागि या सुझाव अनि पृष्ठपोषणका लागि nyayakopratiksha20@gmail.com मा इमेल गर्न सक्नुहुनेछ या फोन नम्बर 9843345999 मा कल वा एसएमएस गर्न सक्नुहुनेछ। जाँदा जाँदै एकपटक फेरि फेसबुकमा हाम्रो पेज न्यायको प्रतीक्षा NYAYA space KO space PRATIKSHYA मा लाइक गरेर पनि हामीलाई आफ्नो प्रतिक्रिया र सुझावहरू प्रेषित गर्न सक्नुहुनेछ। 15 दिनपछि यही समय यही स्टेशन मार्फत आउने नै छौँ। अहिलेलाई भने बिदा माग्दछौँ। नमस्कार।